अब तुलसी रोप्ने सबभन्दा पहिला त यस दिनको चाहिँ तुलसी रोप्ने विधि के छ त? हरिशयनी एकादशीको दिन चाहिँ हामीले घर घरमा चाहिँ तुलसीको मठ सिँगारेर नयाँ तुलसीको मञ्जरी हैन भनौँ अथवा बिरुवा रोप्ने दिन हो, रोप्ने परम्परा छ त। यसका लागि चाहिँ पहिला सुरुमा चाहिँ हामीले तुलसी रोप्ने विषयमा चाहिँ कता फर्किएर रोप्ने भन्ने विषयमा कुरा गरौँ। तुलसीको मठ वा गमला उत्तर पूर्व अथवा ईशान कोणमा हुनु अत्यन्तै राम्रो हुन्छ। हामीले घरमा तुलसीको मठ कहाँ बनाएका छौँ? तुलसीको मठ बनाउनका लागि सबभन्दा राम्रो भनेको पूर्व र उत्तरको बीचको कर्नर ईशान कोण अथवा घरको पूर्व दिशा अथवा उत्तर दिशामा चाहिँ तुलसीको मठ बनाउन अत्यन्तै राम्रो। हुन त तुलसी भनेको अत्यन्तै पवित्र चिज हो, यो अत्यन्तै राम्रो चिज हो हैन। अब प्राकृतिक हिसाबले पनि त्यसले गर्दा घरै वरिपरि लाउन सक्नुहुन्छ, तर एउटा चाहिँ विशेष त्यसको चाहिँ खास ऊर्जा लिनको लागि चाहिँ तपाईले पूर्व उत्तर अथवा ईशान कोण, पूर्व उत्तरको बीच कोणमा तुलसी रोप्नु असाध्यै राम्रो हुन्छ। त्यहाँनिर गमला मठमा चाहिँ तुलसी रोप्नु अत्यन्तै राम्रो हुन्छ। तुलसी रोप्दाखेरि हामीहरू जहिले पनि स्वयं व्यक्ति कि त पूर्व फर्किएर तुलसी रोप्नु पर्ने हुन्छ कि त उत्तर फर्किएर तुलसी रोप्नु पर्ने हुन्छ। दक्षिण फर्किएर तुलसी कहिले पनि नरोप्नु र अरू बोट बिरुवा पनि दक्षिण फर्किएर नरोप्नु भन्ने मान्यता छ। र पश्चिम फर्किएर यदि मिल्दै मिलेन भने रोप्ने हो। सकेसम्म पूर्व अथवा उत्तर फर्केर तुलसी रोप्नु होला। तुलसी रोप्नका लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि बिहानै स्नान गर्ने, शुद्ध भएर चाहिँ अब आफ्नो जप सन्ध्या वन्दनहरू गरिसके पछाडि अब जुन तुलसीको मठ छ त्यसलाई चाहिँ अथवा गमलालाई चाहिँ सिँगार्ने, त्यसमा चाहिँ नयाँ माटो ल्याउने, गोबरहरू हैन सबै कुराहरू ल्याउने, त्यसलाई पनि सिँगार्ने र तुलसीको बिरुवा रोप्ने। तुलसीको बिरुवा रोप्ने, रोप्दाखेरि ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्ने, श्री तुलस्यै नमः मन्त्रको जप गर्ने र तुलसी रोपिसके पछाडि त्यसमा जल चढाउने, चन्दन बन्दन अक्षताहरू चढाउने, तुलसीलाई असर नगर्ने गरी टाढैबाट धुपबत्तीहरू हामीहरूले गर्नुपर्दछ। यसरी हामीहरूले यस दिनमा तुलसी रोपण गर्नुपर्दछ। यसरी रोपेकी तुलसी बल्ल पूजित हुन्छन् र हामीलाई फल प्रदान गर्ने हुन्छन्। ती तुलसी मात्रै फल प्रदान गर्ने हुन्छन्। यसरी तुलसी रोप्नु पर्दछ। यसरी तुलसी रोपिसके पछाडि अब हामीले प्रत्येक दिन अब तुलसी विवाह गर्ने एकादशीसम्म प्रत्येक दिन जल चढाउने, प्रत्येक दिन पूजा गर्ने गर्नुपर्दछ, हुर्काउनु पर्दछ र हुर्काएपछि भगवान श्री हरि विष्णु शालग्रामसँग हामीले हरिबोधनी एकादशीमा विवाह गरिदिन्छौँ। अब।